मेरो त्यत्रो जग्गा गए पनि मलाई बाटो चाहिएकै थियो।
हाम्रो बालेन सरको डोजर आउँछ, नगर आउँछन्, टिम आउँछन्, अनि गाडाङ गुडुङ सुरु हुन्छ। त्यही भएर पहिल्यैदेखि सचेत हुनुहोस्।
घर घरमा बाटो खोल्नु त सबभन्दा ठुलो कुरो हो।
हजुर,
घरमा त्यहाँ एउटा घरमा बिरामी दिदी हुनुहुन्छ, उहाँलाई हामीले बोकेर माथि रोडसम्म लैजानुपर्छ। आफ्नो दैलो अगाडि बाटो खुल्यो भने त त्यहीँबाट गाडीमा हालेर हस्पिटल लानु पाइयो।
कुनै यो दल विशेष, पार्टी विशेष या कुनै सङ्घ संस्था या कुनै सरकारी निकाय अन्तर्गत कोही भएर रोकिँदैन। यो चाहिँ 10 मिटर कायम हुनुपर्छ भन्ने सन्दर्भमा हामी अगाडि बढ्छौँ।
बाटो खन्नुपर्छ सर। हामी पब्लिकको लागि अहिले कस्तो भन्दाखेरि नेपालमा चाहिँ पुरै ट्राफिक जाम छ, जहाँ पनि ट्राफिक जाम, सबैलाई ढिलो ढिलो छ, समस्या छ। हाम्रो करिडोर जति खोल्यो त्यति सुविधा हुन्छ।
ट्राफिक प्रहरीकै यो बिटमै पनि त डोजर चल्दैछ, यो समन्वय नै होला।
अब सरकारी कार्यालयले मापदण्ड नपुर्याइकन बनाएको संरचना सरकारी कार्यालयलाई छोडिदिन पर्छ भन्ने काहीँ भएन।
दर्शकवृन्द, केही समय अगाडि बल्खु खोलाको करिडोर नजिकको भाटभटेनीको वालहरू भत्काएको दृश्य र त्यो समाचार हामीले प्रस्तुत गरेका थियौँ। भाटभटेनी छेउको करिडोरको बाटो यानि कि त्यसको वरिपरि पर्ने बाटोहरू यति बेला खुलिसकेको छ र काठमाडौँ महानगरपालिकाले डोजर चलाएर अन्तत यो बल्खु करिडोरको बाटो खुलेको छ, जुन दृश्य तपाईँलाई हामीले यति बेला देखाइरहेका छौँ।
तपाईँको नि बाटोमा पर्छ गयो
पर्छ, गयो, तरकारी खेतीहरू गयो।
है, तैपनि बाटो विकास हुन्छ भने तपाईँहरू खुसी हुनुहुन्छ?
हजुर, त्यही पनि खुसी छु म त, खुसी छु, खुसी छु।
यत्रो लाखानाको जग्गा जहाँ जाँदैछ के खुसी
अब मेन आफ्नो घर अगाडि बाटो खुल्नु नै सबभन्दा खुसी त्यही त हो नि, होइन र? बाटो, पानी, बत्ती भनेर त सबैलाई चाहिने हो, होइन र?
हो?
हामीलाई कस्तो भन्दा देशको विकास चाहिन्छ होइन। दुईतिर करिडोर खोल्यो भने हामीलाई दुईतिरैबाट चाहिँ हामी पब्लिकलाई चाहिँ साधन ट्रान्सपोर्टेसन यताउति जानलाई सदर होस्, इजी होस्, एकदम चाहन्छौँ सर। यो यस्तो ठाउँ थियो, यस्तो भयो, अझै राम्रो हुन हामी हेर्न चाहन्छौँ यो ठाउँलाई।
कलङ्कीको यो जुन भाटभटेनीदेखि बल्खु चोकसम्मको ट्र्याक दायाँ बायाँको लागि साइड क्लियर गर्दै हुनुहुन्छ।
करिडोर खोल्ने काम हुँदैछ।
हजुर, भाटभटेनीतर्फको लाइन क्लियर भइसक्यो?
एउटा बल्खु ठ्याक्कै मुखैमा एउटा घर स्टे अर्डर लिएर आएर बसेको छ।
हजुर
अब त्यसको लाग्छ मलाई 2-4 दिनमा फाइनल डिसिसन आउला।
हजुर
र उहाँले मैले नक्सा पास गरेको छु भनेर अदालत जानुभएको छ र अल्पकालीन आदेश आएको छ। अदालतको सम्मान गरेका छौँ हामीले।
हजुर
त्यो उहाँको आदेश के हुन्छ त्यसलाई हेरेपछि बाँकी क्लियर भइसक्यो र त्यही एउटा घर बाँकी छ।
हजुर।
त्यो घरको विषयमा अब एक हप्ताभित्र थाहा होला।
ए, समग्र भनिसकेपछि तपाईँहरूले वारिपारी क्लियर गर्दै हुनुहुन्छ। आज त ट्राफिक प्रहरीकै यो बिटमै पनि त डोजर चल्दैछ, यो समन्वय नै होला।
अब सरकारी कार्यालयले मापदण्ड नपुर्याइकन बनाएको संरचना सरकारी कार्यालयलाई छोडिदिन पर्छ भन्ने काहीँ भएन र सरकारी कार्यालयबाटै सुरु गर्नुपर्छ भनेर हामीले बल्खु मुखबाट सुरु गरेनौँ नि त, पब्लिकको घरबाट सुरु गरेनौँ, ताकि हामीले सरकारी कार्यालयबाटै सुरु गऱ्यौँ।
हजुर हजुर। यो देखेर पनि जनताहरू पनि एउटा प्रेरित विकासको लागि, ओहो सरकारलाई त छोड्दो रहेछ महानगरले भनेपछि, सरकारी निकाय बिचमै यस्तो हुँदो रहेछ भनेपछि भनेर छोड्न उत्साहितै होला नि सायद, होइन? एउटा कि के लाग्छ?
यहाँ मलाई धेरैले फोन गरिराख्नु भएको छ। मैले अहिले भिजिट पनि गरेँ बल्खु चोकमा 6-7वटा घरहरू भिजिट गरेँ। पहिलाको राजधानी हस्पिटलको भागमा केही बेसमेन्ट चाहिँ पार्किङ रहेको अवस्था र उहाँलाई मैले घरबेटीलाई फोन गरेर चितवन जानुभएको छ, भोलि आएर म खाली गरिदिन्छु, यहाँहरू आउँदै गर्नु, हामी हार्दिकतापूर्वक खाली गर्छु भन्ने भएर त्यस्तो अब्स्टाइकल केही छैन।
हजुर,
अब्स्टाइकल हुने भनेकै अब हामी एमाले पार्टी कार्यालय पुग्ने बेलामा चाहिँ केही अब्स्टाइकल हुनसक्छ भन्ने प्रिकसन छ।
किन हुन्छ त? ऊ पार्टी कार्यालय पनि त छोड्ला नि त, देशको ठुलो दोस्रो राजनीतिक शक्ति छ होइन, उसले पनि त मापदण्ड अनुसार, त्यसो भए मापदण्ड मिचेको छ एमाले कार्यालयले?
उहाँको एउटा घर चाहिँ अहिले जुन 72 सालको भूकम्पले डिसमेन्टल नभएको घर चाहिँ खोलाको छेउमै छ र उहाँहरूले एक हप्ताको टाइम दिनु भन्नुभएको छ अरे। सायद उहाँहरू आफै भत्काउनुहुन्छ होला र उहाँहरूलाई नि बाटो चाहिने हो, आवश्यक हो भनेपछि एउटा राज्यको पार्टीलाई बाटो चाहिँदैन भन्ने त नहोला नि त।
हजुर।
हामीले यो 10 मिटर कायम हुनुपर्छ भनेर अग्रिम जानकारी पनि दिएका थियौँ, सूचना दिएका थियौँ। त्यो अनुसार हामीले कोअर्डिनेसन गरेर काम गरेका छौँ। अहिलेसम्म सबैको सहयोग नै पाएको अवस्था छ। हामीले चाहिँ सम्झाइ बुझाइ यो चाहिँ तपाईँ हाम्रो लागि नै हो यो बाटो भन्ने कुरो चाहिँ कन्भिन्स गराएका छौँ र त्यो अवस्थामा चाहिँ कन्भिन्स भएर चाहिँ उहाँहरूले चाहिँ यो खोल्न तयार हुनुभएको छ।
सबैजना कन्भिन्स हुनुहुन्छ कि कतै विवाद अझै पनि कायम छ? के छ?
कतै विवाद आयो भने सकेसम्म हामी कन्भिन्स गराउँछौँ, तर काठमाडौँ महानगरपालिका नेपाल सरकारको जुन ऐन नियम छ त्यस अन्तर्गत चाहिँ हामी चल्छौँ भनेर भनेका छौँ। त्यसकारण यदि कसै कोही एकाध व्यक्तिले त्यस्तो गर्छ भने कानुनको परिधिभित्र रहेर हामी चाहिँ यो बाटो क्लियर गर्छौँ।
यहाँ ट्राफिक प्रहरी कार्यालय छ। यहाँ अब तपाईँले अहिले केही समय भए पनि अहिले छुने अलिकति भत्काउने भन्ने हामीले सुनेका छौँ। अगाडि बढ्दै गएपछि पुरानो एमाले पार्टी कार्यालय पनि छ सर, त्यहाँ पनि जान्छ डोजर?
हाम्रो डोजर जान्छ त्यो क्लियर गर्ने सन्दर्भमा। कुनै यो दल विशेष, पार्टी विशेष या कुनै सङ्घ संस्था या कुनै सरकारी निकाय अन्तर्गत कोही भएर रोकिँदैन। यो चाहिँ 10 मिटर कायम हुनुपर्छ भन्ने सन्दर्भमा हामी अगाडि बढ्छौँ।
नेपाल सरकारको नियम कानुनमा पनि बसेर तपाईँहरू सहमतिमा चाहिँ बाटो खोलिदिनु होला, सहमतिमा मिलेर चाहिँ सहमति गरेर चाहिँ बाटो खोल्दा फेरि राम्रो हुन्छ। कोही कोहीलाई अब असर पर्ला, समस्या आउला होइन, पहिला चाहिँ उहाँहरूलाई सूचना दिनुहोस् होइन। सूचना दिएर चाहिँ के के समस्याहरू छ त, अब कोही कोहीको अब आफ्नो पुर्खौली सम्पत्तिहरू हुन्छ होइन, जग्गा जमिन हुन्छ, उहाँहरूसँग अब कार्यालय होला, निर्माण गरेको ठाउँ होला, उहाँहरूसँग चाहिँ सहमति समन्वय गरेर चाहिँ उहाँहरूसँग चाहिँ एउटा दुई पक्ष सहमति भएर चाहिँ गरेको चाहिँ राम्रो जस्तो लाग्छ।
समन्वय गरेर
कोही कोहीलाई अब विरोध लफडा नआओस् के।
यो आवश्यक हो या एउटा स्टन्टबाजी हो?
होइन होइन, यो आवश्यक चाहिँ हो होइन। अब हेरेर, किनभने पहिला पनि बालेनजी सपोज 5 वर्षको लागि आउनुभयो, 5 वर्ष पछि आउनेले पनि यही हिसाबमा जान पर्यो। हिजो 5 वर्ष अगाडि आउनेले आएको थियो नि, जो आएको थियो उसले पनि यही नियमअनुसारै दियो होला, कतिले नियमअनुसार दिएन होला। त्यो कुरा चाहिँ उहाँहरूले अहिले बस्नेले अथवा पहिलाले गल्ती गरेको छैन, पहिलालाई पनि उहाँले सचेत गराउनु पर्यो, तपाईँहरूको गल्तीको कारणले हामीले यो भोग्न पर्यो। अब आउनेले पनि अब यति भइसकेपछि अब नेक्स्ट टाइममा चाहिँ यो गर्न हुँदैन रहेछ भन्ने कुरा बुझ्न पर्यो होइन।
सही हो
अब पहिलाको नि सरकारी नियमअनुसार दिया होला, कतिलाई नियमअनुसार दिएको छ भने उहाँसित समन्वयन गर्न पर्यो, तपाईँलाई त्यो बेला यसरी दियो, हामीले यो गल्ती गर्यो, अर्थात् सरकारी पक्षबाट गल्ती भयो भने गल्ती त स्वीकार गर्न पर्यो होइन।
भन्नु पर्यो, जनताको क्षतिपूर्ति पनि दिनु पर्यो कतिपय ठाउँमा लाल पूर्जा भएको ठाउँमा।
क्षतिपूर्ति नै अब भनौँ कति लाल पूर्जा छ, मेरो 10 आना जग्गा छ सपोज, 4 आना गयो, 6 आना उहाँलाई सेटल हुने ठाउँ उहाँले व्यवस्थित हुन्छ भने उहाँ आफै राजी खुसी मलाई चाहिँदैन, योभन्दा सुविधा मैले पाएको छु भन्यो भने त्यसको लागि कुनै टेन्सन भएन।
अझ चिप्लो बाटो सर्लक्क बाटो खोलेपछि त भाउ पनि बढाउनु जग्गाको।
हो, भाउ पनि बढ्यो। अब कसैको 3 आना छ, 3 आना जाने, घर बासै नहुने भयो भने राज्यले पनि उहाँलाई सुकुम्बासी बनाउने स्थितिमा चाहिँ लान भएन। हाम्रो भनाइ यो हो। अनि त्यहाँबाट अहिले अब बालेनजी आउनुभयो, सरसफाइको लागि हामी प्राउड छौँ, किनभने सरसफाइ अब उहाँले गर्न सके जति गर्दै लाने त हो नि। एकजनाले उहाँले त सिर्फ निर्देशन दिने हो, गर्ने तलको पनि त्यही हिसाबले सोच्न पर्यो होइन।
एकदमै। भनेपछि यो अवस्थामा हामी अहिले बल्खु खोलाको कुराकानी गर्ने हो भने यो जुन नागढुङ्गा कलङ्कीको जामले गर्दा माया आउने समय ढिलो भयो कि भन्ने गीत पनि बने होइन?
हजुर हजुर हजुर, कलङ्की, हजुर हजुर, होइन पहिलाको हेरी त कलङ्की त केही पनि जामै छैन हजुर।
कलङ्कीको जाम भन्ने बित्तिकै कलङ्कीको भन्ने आउँथ्यो कुनै समय होइन?
सानो बाटो जानु, कोटेश्वर जानुहोस्, अहिले त यो जुन
अहिले त हो कम भइसक्यो।
अन्डरग्राउन्ड पुल बनिकन अब यो करिडोर नै बन्दाखेरि एक्स्ट्रा रोड हुन्छ।
हो
एक्स्ट्रा रोड हुने कारणले करिडोरको ठिकै छ, करिडोर बन्दैछ, कोही ठाउँमा समस्या नभए ठाउँमा आफ्नो सिस्टमको रोड बनाउनुहोस्, जहाँ समस्या आउँछ त्यसलाई अलिकति सानो गरेर हुन्छ कि त्यो जग्गा जमिन अथवा घर पर्नेहरूलाई अलिकति टाइम दिएर जे होस् गाडी छिर्ने होइन।
यो पारिपट्टि वारिपारी बाटो छ छैन मलाई अलिक कन्फ्युज भयो। यद्यपि चन्द्रगिरी नगरपालिका छुन्छ होला होइन?
चन्द्रगिरी नगरपालिका छुन्छ, यो लगभग करिडोर यहाँबाट चन्द्रगिरी माथिसम्मै लगिसकेका छ, दायाँ बायाँ नै भइसकेको छ।
छुन्छ, दायाँ बायाँ भइसकेको छ, ठिक हो। अब यहाँसम्म यो बल्खुसम्म खोलिसकेपछि त उता जाने जुन कलङ्कीको जामको कुराकानी गरियो त्यो त घट्छ नि त होइन?
घट्छ नि, किन उयो आउने जाने नै दुवैपट्टि भए सानो गाडी बाइकहरू त ओभियसली सर्ट रुटै युज गर्न चाहन्छन् नि, कोही पनि जाममा बस्न चाहँदैन।